बालेनजी चाहिँ एउटा के भन्दा विकास प्रेमी, राष्ट्रप्रेमी हैन। अब अहिले उहाँलाई नेता नभनौँ, पार्टी कार्यकर्ता नभनौँ, विकास प्रेमी, राष्ट्रप्रेमी है। अब यो राष्ट्रको माया जागेर उहाँले काम गरिराखेको छ।
बसेर काम गर्न पाउनुपर्छ। बालेन शाह जसरी पनि प्रधानमन्त्री हुनु पर्यो, उहाँको अन्डरमा बसेर हामीले काम गर्न पाउनु पर्यो।
बालेन शाहलाई यो मेयर मात्रै होइन, ऊ स्वतन्त्र भए पनि, ऊ पार्टी सार्टी नखोले पनि स्वतन्त्र भए पनि ऊ एकताल प्रधानमन्त्री हुनैपर्छ कि।
त्यति बुझेको छैन।
काठमाडौँ महानगरपालिकाले फुटपाथ चाहिँ साँगुरो भयो भनेर महानगरले फुटपाथ बढाउँदै रहेछ। यो राम्रो हो?
खोइ हामीले त सुनेका छौँ राम्रो भनेर, बालेनले गरेको काम राम्रो छ भनेर सुने। अब हामीले कहाँबाट सुनेको छ।
कस्तो पाउनुभयो त अहिले?
होइन, म त्यो आज त्यो उता ओर्लेर यो बाटो हेर्छु भनेर हेर्दै हेर्दै आएको। यो बालेनले यस्तो राम्रो गरेको छ अरे भनेर सुनेर अनि हेर्न आएको। यो बाटो यहाँ आउँदा काम भइरहेको रहेछ। अब म विस्तृत त मलाई सबै थाहा छैन, तर हामीले चाहिँ बालेनको विषयमा राम्रो कुरा सुनेका छौँ सबैले।
काठमाडौँ आवत जावत गर्नुहुन्छ?
काठमाडौँ आवत गर्छ। आएपछि म यसो सहर बजार घुमेर हेर्न जान्छु।
परिवर्तन कस्तो छ त अहिले कोटेश्वरबाट तपाईँ चाहिँ भनौँ न प्रवेश गरिसकेपछि काठमाडौँ महानगरलाई अहिले कस्तो हेर्नुभयो, कसरी हेर्नुभयो?
अहिले बालेनको काम त धेरै राम्रो छ। बालेनले गरेको काम त हामीले सुनेअनुसार धेरै राम्रो छ।
सुन्न त सुनिएको थियो,
आज आफै हेर्नै आएको म आज न्युरो यो त्यहाँ बालेनले गरेको काम कस्तो के छ हेर्नै आएको, आज हेर्न आएको। यहाँ काम भइरहेको रहेछ होइन, तर उहाँलाई अलिक काम गर्न अलिक बाधा पुर्याएको छ जस्तो बुझिन्छ। यसो हामीले काहीँ समाचार सुन्दाखेरि यसै
काम गर्ने बेलामा पनि त यहाँ कतिपय विरोधहरू पनि भएका थिए।
विरोध सुनिन्छ, त्यो हामी फेसबुकमा काहीँ काहीँ हेर्दा पनि विरोध देखिन्छ, तर त्यो चाहिँ विरोध गर्नेवाला चाहिँ राम्रो मान्छे चाहिँ होइन। उहाँलाई जनताले हराइदिनुपर्छ अर्को चुनावमा।
किन त्यस्तो भयो?
होइन, राम्रो विकास गर्ने व्यक्तिलाई हराउने र अनि यो पार्टीको नराम्रो नराम्रो काम गर्ने व्यक्ति राम्रो होइन नि त। देश अहिले पार्टीमय भएर सर्वस्व भएको छ त। संसार विकासमा चाहिँ अब पिच गर्ने पातलो, अहिले सिँचाइ गर्ने चाहिँ बाटो, त्यो पैसा जम्मै चाहिँ पार्टी पार्टीमा जाने कहाँ कहाँ के मेलो मिलाएको छ, राम्रो छैन। अहिलेको राज्य राम्रो छैन सर। अहिलेको हामीले सुनेको अनुसार चाहिँ राज्य सत्ता राम्रो छैन, यसरी गर्नु हुँदैन छ राज्यमा जानेहरूले।
त्यो गलत भए
हामीले चाहिँ त्यो बहुदल आएपछि त बडो कल्पना सोचेको थिएँ। बहुदल आएपछि म एउटा चाहिँ नि त्यो बेला हाम्रो चाहिँ पूर्जा किन्दाखेरि यसो चिया खर्च 10 रुपियाँ दिने गरेको थियो। त बहुदल आएपछि त्यो 10 रुपियाँ लिएन कर्मचारीले। अनि त्यति बेला हाम्रो त्यो लेखन दासले भन्यो हो अब त्यसरी अब देशमा घुसखोरी हुँदैन भनेको थियो। त पछि 5-7 महिना 10 महिना पछाडि फेरि घुस चल्यो। पहिले कर्मचारी अब त्यो दोष हुनु, कर्मचारीमा दोष रहन्छ, तर हाम्रो नेतामा दोष रहेछ, नेताहरू दोषी हुन्। उनीहरूले आफ्नो झोल पार्टीका झोलेहरूलाई आज हरेक जिल्ला जिल्लाको मैले हेरेको छु, त्यो न्यायाधीशहरूको मुद्दा चिनाइ पनि यति अत्याचार छ मुद्दा छिनाइ जिल्लामा न्यायाधीशहरूले, त्यो नबिराउने पारेको छ, बिराउनेलाई उम्काइएको छ होइन। हरेक ठाउँमा राम्रो छैन अहिलेको चालचलन, विरक्त लाग्दछ देशमा।
विरक्त लाग्दछ उसो भए। आज न्यु रोडमै चाहिँ के पाउनुभयो त अहिले? अब बालेनको नाम त धेरै सुनिया छ भन्नुभयो होइन, काभ्रेतिर पनि चर्चा होला,
छ बालेनको विषयमा, बालेनको विषयमा त बालेन जस्तो नेता आउनुपर्छ भन्ने खालको गाउँमा त अब मान्छेहरू त कस्तो यी झोलेमै लट्ठ छन्, भोट दिन्थेमा त अझ के के बन्दना पर्लान् होइन।
कस्तो चर्चा छ अहिले उता?
तर बालेनको विषयमा त राम्रो सुनेको छ है।
अब के छ त विरोध गर्नेदेखि समर्थन गर्ने सबैलाई सल्लाह सुझाव के छ तपाईँको?
होइन, विरोध नगर्नुहोस् भन्छु म, यो राम्रो काम गर्ने व्यक्तिलाई विरोध नगर्नुहोस्। यो सम्पत्ति धेरै कमाउनु हुँदैन, सम्पत्ति धेरै काममा लाग्दैन, थोरै सम्पत्ति निर्वाह गर्ने बानी गर्नुपर्छ। थोरै खर्च गर्नु, बिहा गर्दा धेरै त्यो छिमेकीहरूको बिहा गर्दा बढी खर्च, तस्करीका छोराहरूको छोराछोरीको बिहेमा बढी खर्च गरे भनेर सिधा साधा जग्गा बेचेर बिहामा खर्च गर्नु हुँदैन, सानो कम खर्च गर्नुपर्छ होइन। अब खानेपिनेहरू पनि यो चाहिँ नि यो चाउचाउ यस्तै चिज खानु हुँदैन। हामीले घरका भुटेका मकै भटमासीहरू खानुपर्दछ। यी चाउचाउ खाएर विदेशलाई अर्कै यो अरूलाई धनी गराएको हो होइन। यो काममा त बडो चाहिँ नि राम्रो छ, अलिक सुधार आउनुपर्छ, केटाकेटीहरू सुधार आउनु पर्यो हो, सुधार आउनु।
युवाहरूबाट अब केही आशा भरोसा पलाएका हुन्?
युवाहरू नै सुध्रिनु पर्यो। युवाहरू पढ्दाखेरि पनि खर्च कम गरेर पढ्नु पर्यो, महँगो स्कुलमा पढ्नु छोडिदिनु पर्यो। सस्तो स्कुलमा पढेर पनि मान्छे विद्वान बन्छ। अहिले हाम्रो यहाँ अफिसरहरू त्यही सस्तै स्कुलमा पढेर अफिसर भएका छन् होइन।
अब उसो भए यो बालेनको काम पनि हेरियो बा।
हजुर, बालेनको काम आज बालेनको काम हेर्न भनेर आएको म यहाँ, आज न्यु रोड यसो हेर्छु भनेर आएको। हेरेँ, डोजर पनि देखियो।
अहिले बालेनको डोजरै हेर्न धेरै मान्छेहरू आउँछन्, किन यस्तो भयो?
होइन, यो आजभोलि धेरै मान्छेहरूले राम्रो काम गर्न सक्नु भएन। हरेक ठाउँमा चाहिँ यो कमाउ प्रविधि नै भयो। त्यसले गर्दाखेरि आज एक दुईजना मान्छे राम्रो आउँदाखेरि एउटा चाहिँ ऋषि आए जस्तो भयो कि तपस्वी आए जस्तो भयो त,
त्यस्तो अवस्था नै भइसक्यो।
त्यस्तो अवस्था भयो। त धेरै मान्छेहरूले राम्रो काम नगर्ने, त्यसो चाहिँ बहुत दुःखदायी छ। उहाँ सबै सुध्रिनुहोस्, यो गर्नु यो त हुँदैन, सम्पत्ति धेरै चाहिँदैन, सम्पत्ति नकमाउनु, सिक्नु पर्यो।
बालेन शाहबाट सिक्नु पर्यो। अनि बालेन शाहले नेपालमा के परिवर्तन ल्याउन?
कोही जनताहरूमा अलिक जनताहरूमा चाहिँ जागृति आउनु पर्यो। जनताहरूमा जागृति नआएसम्म अब व्यक्तिहरूले के लाग्छ र, के लाग्छ र?
बालेन एकजनाले मात्रै पनि के
जनतामा चाहिँ नि जागृति आउनु पर्यो,
भयो, अब जनताहरू सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ। खर्च यो देखाउँछ खर्च गर्नु हुँदैन है। सबै तपाईँहरू सबैजना खर्चमा कन्ट्रोल हुनुहोस् होइन, खर्चमा कन्ट्रोल हुनुहोस्, देश राम्रो भइहाल्छ।
निकै राम्रो कुरा गर्नु। बालेन शाहलाई सल्लाह सुझाव के छ?
हजुर, म
मेयर बालेन शाहलाई सल्लाह सुझाव के छ?
बालनजी हजुरले गर्दै आएको कामहरू चाहिँ बडो राम्रो सुनिएको छ होइन। तपाईँसँग भेटेर गफ गर्ने इच्छा थियो मलाई। म रघुनाथ तिमिल्सिना एक फेर तपाईँसँग भेट्न भनेर म तपाईँको बुवा घर पनि खोज्न गएँ होइन। म चाहिँ एउटा सप्ताह गरेको थिएँ यहाँ पर त्यो शान्तिनगरमा, त्यो बेला हजुरलाई भेट्नु पर्न अनि सकिनँ। हामी त्यहाँ पनौतीको एउटा वृद्धाश्रम छ, त्यो वृद्धाश्रमको लागि गरेको सप्ताह हो। यहाँ हामीले अलिक पैसा लगाएर जग्गा किन्यौँ होइन। बालनजीलाई भेटेरै मलाई भेटेर गफ गर्ने इच्छा छ। म रघुनाथ तिमिल्सिना हो। उहाँलाई चाहिँ नि भगवान्ले पनि शक्ति अझ थपोस्, भगवान्ले अझ शक्ति दियोस्, जनताले सघाइदिनुहोस्। जनता त्यो बिचमा लाएर हाम्रो नेताले यसो भन्नु उसो भन्नु पछि नलाग्नुहोस्। नेताहरू सबैजना आफ्नै सुरमा आउनुहोस्, राम्रो काम गर्नुहोस्, खर्च बढी नगर्नुहोस्, पैसा कमाउनु
राम्रो काम चाहिँ कसरी गरिदिनु पर्यो बालेन शाहले?
होइन। राम्रो काम भनेको उहाँलाई मात्रै भनेको होइन, मैले अरू धेरै मान्छेलाई भनेको हो कि अहिले उहाँको विषयमा विरोध बोल्ने, नानाभाँती लेख्ने, के के गर्ने गर्नुहुन्छ, त्यो कुरा कसरी एउटा फेल गराउने भनेर लाग्नुहुन्छ, त्यो चाहिँ गल्ती भयो होइन। आफ्नो वडामा सबै राम्रो गर्नु न, यो मौका पाएर तपाईँ जित्नुभयो, जसले जितेछ आफ्नो वडामा ऋषि बनेर काम गर्नु भन्छ सबैलाई। ऋषिले अघि तपस गरे भने चाहिँ यो अघि वनमा गएर ऋषिले तपस गर्नु, अहिले तपाईँ आफ्नो वडामा चाहिँ राम्रो काम गर्नु एउटै हो। आफ्ना जनताहरूलाई भगवान् देखेर काम गर्नुहोस्, त्यो सम्पत्ति जति त्यति मात्रै राख्नु, आफ्नो सम्पत्ति नबढाउनुहोस्।
यो बालेन शाहको तपाईँ घर खोज्दै खोज्दै जानुभयो
खोज्दै गएँ म।
भन्ने इच्छा चाहिँ
उहाँलाई भेट्ने समय मेरो मिलेन, म अलिकति थोरै समयमा त्यो सप्ताह गर्न लागेको होइन। बालेन शाहजीलाई भेट्ने मन चाहिँ छ, भेट्ने छ।
अब उहाँले पक्कै पनि हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला। तपाईँलाई मनमा लागेको कुरा जुन भेटेरै भन्ने कुरा चाहिँ के थियो भन्नुहोस् न।
म चाहिँ नि दुई चारवटा कुरा उहाँलाई भन्ने इच्छा छ होइन। अलिकति के भनेदेखि अब आउने चुनावहरूमा पनि तपाईँले अलिकति राम्रोसँगै चाहिँ देशको सबै उसलाई चाहिँ एउटा निर्देशन गरिदिनुहोस्। तपाईँ जस्तै उमेर सबैमा आउन्, गाउँपालिका आउन्, सबै आउन्, अनि देशमा विकास राम्रो गऱ्यो भने त 10 वर्षभित्र देश त नेपाल त राम्रो भइहाल्छ होला। अहिले भएका बजेटमा राम्रो गर्ने हो भने 10 वर्षभित्र नेपाल विकास दिन्छ।
पनि हाम्रो देश स्वर्गको टुक्रा, हिराको टुक्रा भन्छ,
स्वर्ग छ। मलाई बालाजीलाई भन्ने इच्छा छ, नेपालमा पानीको विकास गर्नु पर्यो, पानी विदेशलाई बेच्नु पर्यो। म बालाजीलाई चाहिँ अनुरोध मैले भेटेर भन्न खोजेको कुरा चाहिँ नेपालमा फलफुल खेती गरेर दुई चार देशलाई फलफुल बेच्नु पर्यो, त्यसमा तपाईँ एकदम चाहिँ भित्र आउनुहोस् है, भगवान्ले तपाईँलाई शक्ति दियोस् भन्न खोजेको।
देश उन्नति समृद्धितिर जान्छ।
जानु पर्यो, फलफुलको देश हुनु पर्यो नेपाल। अनि पानी बेच्नु, विश्वलाई पानी हाम्रो नेपालले दिनु पर्यो। अनि नेपालीहरू त सुखी सुखी हुन्छ नि त।
हाम्रो देश
प्रत्येक डाँडामा चाहिँ पर्यटक आउने बाटो बनाएर प्रत्येक डाँडामा चाहिँ नि प्रत्येक पर्यटक आउने ठाउँ बनाउनु पर्यो प्रत्येक डाँडामा। त्यो नेपाली यति सुखी हुन्छ, नेपालीहरूले रोएर विदेश जानु पर्दैन होइन। त्यो एउटा पर्यटकलाई राम्रो गरिदिने, एउटा पानी बेचेर देशमा गर्ने होइन। यस्ता कार्यहरूमा अघि बढ्नुहोस्, फलफुल खेती गर्ने। नेपालमा यति नै राम्रो भयो, यति अहिलेका राजनेताहरूले यति बिगारे, सबै फाँट सिद्धियो। अब फाँट कहीँ रोप्ने धानी रोप्ने ठाउँ छैन।
बेचिसके, युवा जनशक्ति सबै बेचे,
गाउँघरमा माखाली गाउँ खाली छ, माथिल्लो गाउँ खाली छ, त्यहाँ पानी बत्ती व्यवस्था गरेर त्यहाँ बस्ने गराउनुपर्छ होइन।
गाउँमा मान्छे छैनन् अहिले।
छैनन्, गाउँमा बस्ने गराउनु पनि दुईवटा तपाईँको पालो आओस्, तपाईँले चावा गाई पाल्ने मान्छेहरूलाई वर्षको कमसेकम 2 लाख रुपियाँ हालिदिनुहोस्, त्यो गाउँले बस्छन् त्यहाँ होइन। गाउँलेलाई त्यहाँ बस्ने जो मान्छे गाउँमा बस्ने घर राम्रो घर बनाए त्यसलाई पुरस्कार गरिदिनुहोस्, राम्रो घर गाउँमा बस्नेलाई पुरस्कार गरिदिनुहोस्। म एउटा घरमा पुरस्कार गर्न गएको मेरो आफ्नै क्षमताले नि, मैले चाहिँ अब घरबाट घर मागेको पैसाले होइन एउटा चाहिँ दोसल्ला दिनु गएको म, त्यो खुसी भएर गाउँको बस्ती भनेर होइन। अब म पनि 10-8वटा जोड्ने जोडी भने म फेरि गाउँमा जान्छु।